नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा मैले साहित्यकार लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रहबाट साभार गरिएको के नेपाल सानो छ भन्ने शीर्षकको निबन्ध वाचन गरेको थिएँ। आज म उक्त निबन्धको बाँकी अंश यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। यदि तपाईँले यस निबन्धको पहिलो भाग सुन्नुभएको छैन भने कृपया डिस्क्रिप्सनमा रहेको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ। मैदानी देशमा चिच्याहाट लाग्दो हुन्छ। त्यहाँ आँखालाई शितलता केही पाइन्न। जता हेरे उतै कतै निचा कलात्मक चुनाव, चित्रात्मक रेखाहरू, रङ, छाया र फाहरू, शिखर लहरका झलमहलाट। पृथ्वी त्यसै हर्षले उम्लिएर चुम्लिँदै चुम्लिँदै स्वर्ग छोएर टुप्पामा सुनौला मुस्कुराहट लिएर हाँसिरहेकी। पाटा, छवि छाया, वनको मिरमिरे मधुर निलिमा यो मिठास र मोहनी मैदानमा पाइन्न। मैदान बोधो छ, एकनासे लाटो जस्तो। मैदान चित्रकारी हुन सक्दैन, तस्बिरको भुइँ जस्तो हुन्छ, जसबाट सच्चा तस्बिर झिकिदिएको छ। तर पहाडी देशको दृश्यमा विभिन्नताको माधुरी छ। यहाँका रङ गाढा र रसिला छन्। यहाँ सूचनात्मकता छ जो कविता र सङ्गीतको मुटु हो। यहाँ जीवन एकोहोरो गाढा सडक जस्तो देखिन्न। यहाँ औपन्यासिकता छ, कतै उचाइ कतै निचाइ, चढ्नाको जादु, हेर्नाको मोहनी, सुन्नाको माधुर्य। भारत मैदान पहाडको माटोले उब्जनीको सेखीसम्म गर्दछ, तर रित्तो पट बिछ्याएर जस्तो मात्र छ। एक पहाडका कुनामा बसेर हेर्नु, दुई तीनतर्फ दृष्टि दिँदा उही ठाउँबाट दुई तीन संसार देखिन्छन्। म कहिले हेर्दा हेर्दै देखिरहेछु एकै पहाडमा चार किसिमका चित्रहरू, छाया, घाम, सिमसिमे पानी, कुहिरो। जुन पृथ्वी यस्ती सस्य शालिनी छ, जसमा यस्ता सौन्दर्यका विभिन्नताहरू रङ्गदार छन्, जहाँ एक पहाड एउटा सजीव दुनियाँ छ, चरा मृग र बाघहरूले परिपूर्ण संसार, जसलाई हेर्दा मानव मुटु विचित्र त्रासले ढक्क फुल्दछ, जहाँ ढुङ्गामा चाँदी जिब्रा छन्, झ्याउका मोती छरिएका छन्, जहाँ नालामा दिव्य भाषण, जहाँ पत्रहरू सजीव दुनियाँका हलचल झैँ हमेसा बोलिरहेछन्, जहाँ प्रकृति रङ रङका दृश्य चित्र रची रची रङ रोशनी परेका कुशलता प्रदर्शन गरिरहेकी छन्, जहाँ लहराहरू राष्ट्रिय झन्डा झैँ प्राकृतिक पर्खालमा फरफराइरहेका छन्, अनेकौं फुलहरूले सुशोभित बनेर जहाँ सर्वोच्च हिमालय शासन गरिरहेछ। के त्यहाँका मनुष्यका कल्पनामा बालरेखा चित्र र कार्यहरू बनिरहेका होइनन्? मलाई किन किन यस्तो लाग्दछ कि हिमालयको विशाल उचाइका नजिक रहेको जाति तिनको गौरव र तिनको उच्चतासँग भित्रभित्र गाँसिएको हुन्छ। ससाध्य भूमिका पुत्रहरूका मगजमा उब्जनी प्रतिभा हुन्छ र उनका कल्पना चित्रहरू विपिन प्रचुर हुन्छन्। ज्यादा जसो कविहरू फुलबारीको नजिक जन्मन्छन्, महापुरुषहरू पहाडको नजिक।
दुधमुखे शावकहरूको चेलारे मान्छे धेरैजसो साधु बन्छन्। बाघ पाल्ने वनका नजिक वीरका झोलुङ्गालाई प्रकृति माताले हल्लाइरहेकी हुन्छिन्। धेरै चराहरू बोल्दा देशसँग म कविताको सम्बन्ध देख्दछु। वनका गम्भीर गोधुलीमा मलाई विवेकको अँधेरी र ज्ञानको पूर्ण उज्यालोको दोसाँधमा रहने भावनाहरू व्यक्त हुँदै आउँदछन्। म नेपालमा हुँदा वनकालीनमा आनन्द पाउन सक्दछु, तर कलकत्ता जाँदा बिर्सन्छु। पहाड र गानाको नृत्यको सम्बन्ध जस्तो वाक र अर्थको। स्वर्ग वर्षन्छ त्यही पहाडी अविरल झरझरको सङ्गीतद्वारा भावना दोष सुधार हुन सक्दछ, किनकि सङ्घर्ष विकृति मानव हृदयहरूका प्राथमिक सुर मिलाउने प्रभावहरू त्यहाँ पाइन्छन्। यी पातहरू छप हरिया भाव बन्दैछन्, यी सरसर हृदयमा दगुर्दैछन्। तब म विशाल किन नलेखुँ? विशालको भावना हिमालयको श्वासमा थियो, पहाडहरूको निलो रङमा, प्रकृतिको प्रचुर उदारतामा, अनेक नन्दनहरूको चिरबिरमा प्रेमको भूमि, आत्माले रोजेका आनन्द र अन्वेषणको आफ्नो विश्व, जहाँ म पशुभावको मनुष्यबाट पुरा मनुष्य भएर विकसित भइरहेछु, जसलाई शैशव सम्पूर्ण अनन्त सम्झन्थ्यो। म यसको मार्मिक अंश बनेर बिउजिएको थिएँ। यसको तातो रातो गुलाबी कलिलो चैतन्य। जब पहाडको पिपलको गानादार बोटमुनि म बसुँ, तब मलाई विशालताको चैतन्य स्फुरण हुन्छ। जब म वनकालीनमा गएर एकछिनसम्म मौन आनन्दमा टोलाउँछु, तब म साथीलाई भन्दछु, आहा, क्या विशाल भावना मलाई फुरेर आयो। जता हेऱ्यो विशालभन्दा ज्यादा टटकारो नेपालमा केही पनि छैन। जति सानो भए पनि आफ्नो मातृभूमि जस्तो ठुलो चिज दुनियाँमा केही हुँदैन। हाम्रो हृदयको स्नेह सानो केन्द्रमा तीव्रता लिँदो रहेछ जस्तो घामको स्वभाव छ। जति क्षेत्रफल बढायो उति पत्लाउनु प्रेमको प्रवृत्ति रहेछ जस्तो ख्याल हुन्छ। म विश्व प्रेम मातृभूमिमा सिक्दछु, न कि विश्वमा। मातृभूमि प्रेम नेपालको महत्त्व मेरा मगजका गिर्खा गिर्खीहरू थाहा पाउँछन्। मेरो हृदयमा हौ झिलिक झिलिक नेपाल। म विश्वको अनन्त दूर कुनामा अहिले भएको भए त को होस् भन्ने कुनै भ्रमणप्रिय गन्धर्वको प्रश्नलाई म उत्तर दिन्थेँ, नेपाल। मृत्यु स्वर्गबाट ओर्लँदा त के चाहन्छस् को प्रश्नलाई म प्रत्युत्तर दिन्थेँ, नेपालको भलाइ। अरू मुक्ति खोजुन्, स्वर्गपछि दौडुन्, म खोज्छु नेपालको तर्फ अविरल शुभकामना, नेपालको अनन्त सेवा। चाहे स्वर्ग होस् चाहे रौरव, अरू देशका गौरव मलाई नबताऊ। मेरो हृदय जान्दछ मेरो हिरा कहाँ छ र उसको झलक कस्तो छ। हँसी उडाउने हँसी उडाउँछन्, तर म भन्दछु कि मेरो मातृभूमिमा त्यो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसम्म आध्यात्मिक पोषण पुर्याउन सक्दछ। अरूका श्रीपेच शिरमा रहुन्, मेरो स्वदेशको श्रीपेच हृदयमा रहन्छ। विदेश भनेको सपना हो, एउटा कता कताको कथा हो, नदेखिने झिलिमिली हो, अस्पष्ट अग्राह बाहिर कुरा हो, जो मेरो क्षितिजभित्र पर्दैन। त्यससँग मेरो नजरको के नाता? कति थोरै नेपालवासीहरू सम्झँदा हुन् कि यो नेपाल तारामण्डलको अर्धगोला बाहिर कुनै देश छ। वास्तवमा साधारण मनुष्यका निमित्त शिरमाथिको आकाश गोलाभन्दा ठुलै चिज केही हुँदैन र उसले यो सम्झँदैन कि यो खाली विशालको एक अल्पखण्ड हो। पूर्णात् पूर्णमिदम भने जस्तो मलाई यस बाहिर अर्को क्षितिज छ भन्ने बुझ्नमा नै के फाइदा?
अनन्त विश्व देख्ने नजरले सूर्यलाई कस्तो सानो सेतो कनीको भन्दो होला, तर पृथ्वीवासीलाई त सूर्यको सेतो रापले जीवनदाता भगवान नै ठहरिन्छ। मेरो स्वदेश नै मेरो विश्व हो, विपना हो, मेरो सत्य हो, एउटै खँदिलो अस्तित्व हो। जब म विदेशमा हुन्छु तब म बोलचित्र र नाटक हेरिरहेको हुन्छु। जब म स्वदेशमा हुन्छु म जीवन अनुभव गरिरहन्छु। स्वदेश प्रेम सङ्कुचित गुण हो भन्ने लेखकहरूले आजकलको साङ्ग्रोपनादेखि वाक्क भएर कलम लिएका हुन्। तर ठाकुर बाबाको देखासेखी गर्ने सबै सिकारु विश्वप्रेमी, विश्व सिद्धान्ती लेखक र कविहरू भुल्दछन् कि विश्वप्रेम भनेको चिज स्वदेशमै विकासिन्छ र जसले आफ्नो जाति, आफ्नो राष्ट्रको प्रेम राख्न सक्दैन त्यसले विश्व प्रेम राख्छ भन्नु ताती गर्न सिक्नु अगाडि दगुर्न जान्ने हुनु मात्रै हो। बालुवामाथि घर बनाउनु भनेको त्यही हो। मेरो सपना पनि नेपालीपनको ग्राह्य गुण छाडेर उड्न खोजे भने नबिर्सने बादलभन्दा बेकम्मा हुन्छन्। सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो भने जो सच्चा नेपाली छैन त्यसले नेपाली साहित्य लेख्न सक्दैन। नेपालका हर एक दृश्य र अनुभूत वस्तु मभित्र मिलान लिएर विचार, भाव र सम्झनाका स्वरूपमा अनेक क्रियाहरूद्वारा आत्मप्रकाशन लिइरहेका छन्। सार्वजनिक विश्व सयात्मक जाति कल्याणकारी तत्त्वहरूका सम्बन्धको आधारमा म लेख्दिनँ। लेख्ने नेपाल हो, म बोल्दिनँ। बोल्ने नेपाल हो, मेरो विचार होइनन्। नेपालका अनुभूतिगम्य दृश्य र श्रव्य सामग्रीका प्रभावहरू हुन् खालि म भित्रको अमर तत्त्व। यी सामग्रीहरूद्वारा नवीन नवीन झल्का र सन्देश पाउँदै आफ्नो सेवाको मार्गमा चलिरहन्छु। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।